दिनलाई मलाई सताउनलाई कसै न कसैले खेल खेलिरह, चाल चलिरह।
कसले चाल्छ हँ चाल? उता गाउँघरमा भए पो वरतिर परतिरका छिमेकीहरू शत्रु थिए, उनीहरूले चाले होला नि भन्नु। यो सहरमा को छ हँ तिम्रो शत्रु? कसले चाल्छ चाल? नाटक गर्छिन्। होइन, के सोच्न लाग्या फेरि?
जुन केटो अहिले जेला छ नि, त्यो मेरै माइती गाउँको जमिनदारको छोरो हो। अस्ति नै त्यसलाई यो नन्नाका केसमा जेलमा हाल्न लाउँदा नि मलाई झझल्को त लाग्थ्यो, तर अब एउटै अनुहार मिल्ने कोही होला भन्ने सोची टेन्सनमा थिएँ, मैले नि वास्तै गरिनँ। तर अस्ति तपाईँ देवर भाइले त्यहाँ कौसिया तपाईँको माइती गाउँको केटो छ भन्दाखेरि बल्ल मलाई याद आयो, त्यो केटो मलाई पहिला माग्न आएको, अनि मैले चाहिँ त्यो केटालाई कुटेर लखेटेकी थिएँ। हो, त्यही रिसले मसँग बदला लिनलाई त्यो केटाले केही न केही षड्यन्त्र यो सब नाटक गरे हो कि झैँ लागिरह मलाई।
ए, भनेपछि कुरो त्यस्तो पो हो? त्यो केटो तेरो बोयफ्रेन्ड पो थियो? आमामामामा, हन अस्ति नै त मेरो तपाईँको दाइ बाहेक अरू कोही पनि छैन, बिहेभन्दा अगाडि मैले कोही केटालाई हेर्दा पनि हेर्दैन थिएँ भनेर ठुल्ठुलो गफ छाड्दै थिइस् त मलाई त। अनि अहिले त आएर आफ्नो पोल आफै खोलिस् त।
होइन, के का पोल खोल्नु हौ, के का पोल खोल्नु? मलाई मन पराउनेहरू कति थिए कति थिए, तर मैले कसैलाई वास्ता गर्दैन थिएँ। यो कुरो त मैले तपाईँको दाइ मलाई माग्न जाने बेलामा मैले सबै भनेकी थिएँ, र तपाईँले पनि अस्ति नै यही केटा बारेमा कुरा गर्दाखेरि मैले मलाई नि यसरी मन पराउँथेँ, यसरी पछि लाउँथेँ, तर मैले यस्तो व्यवहार गर्थेँ नन्ना बहिनी भनेर त्यत्रो मैले सम्झाएँ कि होइन? रिस उठेर आउँछ भनेको जति भन्दा नि कुरै नबुझ्ने। हेर्नुहोस् नन्ना बहिनी, अरूलाई सत्य कुरो थाहा नभए पनि तपाईँलाई सबै सत्य कुरो थाहा, तर तपाईँले बुझ पचाइरहनु भयो। अस्ति नै तपाईँले त्यो केटाको झगडा परे बेला राति राति मैले त्यो केटालाई तपाईँकै लागि बोल्दै कि हुँ कि होइन, तपाईँहरूकै मिलाप गराउनको लागि हो। यो कुरा तपाईँले सत्य सत्य तपाईँको दाइलाई भन्नु। म एक त।